नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ जनता टेलिभिजन र यो कार्यक्रम सन्दर्भ। हामी हरेक दिन एकजना अतिथिसँग मुलुकका समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौँ, तर आज हामी फरक विषयमा कुरा गर्न उपस्थित भएका छौँ। राजधानीको फोहोर व्यवस्थापनका बारेमा देखिएका थुप्रै समस्याहरूसँग काठमाडौँवासी र काठमाडौँ वरपरका आम नागरिकहरू परिचित छन् र काठमाडौँको रिङ रोड, जसलाई हामी चक्रपथ भन्ने गर्दछौँ, चक्रपथमा रहेको ग्रिन बेल्ट पनि यति बेला खोज्नुपर्ने अवस्थामा छ। तर त्यही लामो समयदेखि ग्रिन बेल्ट सफाइमा लागेका एक अगुवालाई हामीले आजको कार्यक्रममा निम्त्याएका छौँ। उहाँ पेसाले हेभी इक्विपमेन्ट व्यवसायी पनि हुनुहुन्छ र उहाँको नाम हो ताराबहादुर कुँवर। उहाँ हेभी इक्विपमेन्ट व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, ग्रिन बेल्ट सफा भइरहेछ?
अहिले धेरै भएको छ एकदम चाहिँ नि कलङ्कीदेखि बालाजुसम्मको सफाइ अभियान एकदम तीव्र गतिमा भएको छ, एकदम पहिलाभन्दा धेरै राम्रो भएको छ।
त्यति मात्रै गर्नु भएको छ कि अन्त पनि गरिरहनु भएको छ?
होइन, हामीले जहाँ पनि गएर जस्तो म धनगढी गएँ, धनगढीमै सुरु गराउन लागिरहेको छु, पोखरा गएँ पोखरामै गराउन लागेको छु। हाम्रो व्यवसायी हेभी व्यवसायीहरूको जुन कार्यक्रममा जाँदाखेरि यो हाम्रो सफाइ अभियान चाहिँ सबै ठाउँबाट गर्नुपर्छ भनेर लागेको छौँ भने हामीले कलङ्कीदेखि बालाजुसम्म चाहिँ 2071 सालदेखि सफा गर्न सुरु गरे हो। 2071बाट सुरु गरेपछि हामीले 17 हप्ता त्यति बेला सुरु गऱ्यौँ, काम गऱ्यौँ। त्यति बेला पनि हामीले झन् 80 ट्रक जति चाहिँ फोहोर फाल्यौँ र फालिसकेपछि पछि के भन्छ चाइनिजले चाहिँ बाटो बढाउन लागेपछि हामीले फोहोर स्थगित गरेर हामी बागमती सफाइ, धोबीखोला सफाइ, विष्णुमती सफाइ, यस्तै यस्तै सफाइमा लाग्यौँ। र अहिले चाहिँ हामीले फेरि अर्को चरणमा चाहिँ 37 हप्ता, अस्ति 36 हप्ता गऱ्यौँ भने पर्सि आउने शनिबार 37 हप्ताको सफाइ गर्दैछौँ। एकदमै हामी चाहिँ उत्साहित छौँ, चक्रपथ एकदम राम्रो भएको छ।
तर पब्लिकले त राम्रो भयो भन्दैन, हामी हिँड्दा पनि खासै सफा भएको देखिन्न। तपाईँ यत्रो 71 सालदेखि गरिरहनु भएको छ भन्नुहुन्छ।
पब्लिकलाई चाहिँ यहाँ हामीलाई पनि एकदम बडो गुनासो छ कि भित्र हृदयदेखि मन रोएर आउँछ पब्लिकहरू देखेर। किन भन्दा चक्रपथमा घर हुनेहरू करोडौँ करोड जाने घरहरू बनाएर बसेका छन्, अनि हामी चाहिँ कहाँको कहाँको गल्लीभित्रको परको थानकोटको कता महाराजगञ्जबाट आएर हामी सफा गर्छौँ रिङ रोडमा। अनि सफा गर्दाखेरि घरको मान्छे मरे निस्किँदैन, माथि झ्यालबाट यसो पर्दा उचालेर हेर्छन्। अनिखेरि त्यहाँबाट उल्टो कोही कोही आइहाल्यो भने यसो गर्नुपर्ने उसो गर्नुपर्ने, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर उल्टो हामीलाई सिकाउँछन्। अनि सिकाएपछि चाहिँ उल्टो ल्याएर हामीले जुन चक्रपथ सफा गर्न गाडीहरू लिएर जान्छौँ, सब अनि ल्याएर फोहोर सोहोर फालिदिने, यताउता गरेर सघाउन कोही पनि आउँदैनन्। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले के पनि अभियान चलाएको छौँ भने जुन घरको अगाडि हो उसैले सफा गर्नुपर्छ, जसले फोहोर गरे उसले सफा गर्नुपर्छ, जसको पसल अगाडि उसले सफा गर्नु, जसको पेट्रोल पम्प उसले सफा गर्नुपर्छ। होइन भनेदेखि सधैँभरि राज्यले आएर प्रहरीले फोहोर सफा गरिदिने, सेनाले फोहोर सफा गरिदिने, सशस्त्रले सफा गरिदिने, अनि हामी अभियन्ताले गरिदिने, यो चाहिँ हुँदैन। हामी भनेको त जागरुक गराउने हो, सफा गर्नुपर्छ, सबैले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ, कानुन कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ सन्देश दिनको लागि हामी गएको। आज मैले 37 हप्ता निरन्तर गर्दाखेरि चक्रपथमा घर हुने मान्छे कमै मात्र निस्केका छन् कि उनीहरूलाई सजग गराउनको लागि अहिले हामीले चाहिँ के गरेका छौँ त भन्दाखेरि हरेक घरको अगाडि विरोध स्वरूप उसको घरको अगाडिको फोहोर एक झोला भए पनि उसको ढोकामा लगेर हामीले विरोध स्वरूप राखिदिन्छौँ। अर्को हप्ताबाट तपाईँहरू पनि आउनुहोस्, 2 घन्टा हप्ताको शनिबार 2 घन्टा हामीलाई साथ दिनुहोस्, होइन भने तपाईँको घर अगाडि चक्रपथसम्म तपाईँले सफा गर्नुपर्छ। त्यति गरेर चक्रपथभरिको मान्छेले त्यति गरिदियो भने त तपाईँ 2 दिनमा त चक्रपथ चकाचक सफा भइहाल्छ।
तपाईँहरू जाँदा के के लिएर जानुहुन्छ?
हामी जाँदाखेरि चाहिँ के एउटा बलेरो गाडी लिएर जान्छौँ, राष्ट्रिय झन्डा राख्छौँ, अनि त्यसमा चाहिँ हाम्रो चक्रपथ सफाइ अभियान 2071 को ब्यानर राख्छौँ, अनिखेरि त्यहाँबाट 20-30वटा साबेल बोक्छौँ, 50-60वटा कुचो बोक्छौँ, अनिखेरि त्यहाँबाट मास्क बोक्छौँ, पन्जा बोक्छौँ 1000वटा जति, अनिखेरि त्यहाँबाट सब घर घरको मान्छेलाई त्यहाँ आउनेलाई मास्क पन्जा लगाइदिन्छौँ, अनिखेरि त्यहाँबाट पानी बोक्छौँ, मिनरल वाटर, अनिखेरि त्यहाँबाट तपाईँ साबेलहरू हुन्छ, विभिन्न त्यसमा काट्ने कुराहरू हुन्छ भने त्यो हरेक हप्ता मानव 15-20 हजारको चाहिँ हाम्रो त्यसमा खर्च पनि त हामीले व्यक्तिगत रूपमै गरिराखेको अवस्था छ।
भनेपछि त्यसले अहिलेसम्म के प्राप्ति भयो त?
धेरै प्राप्ति भएको छ, प्राप्ति चाहिँ धेरै भएको छ। किनभने त्यहाँ जाँदाखेरि कसैले पैसा ल्याएर खल्तीमा हालिदिएको छैन, धन सम्पत्ति प्राप्त भएको छैन, इज्जतमान प्रतिष्ठा सबैको प्राप्त भएको छ। किनभने निस्वार्थ भावनाले विशाल हृदय भएका मान्छेहरू जाने हो त्यो चक्रपथ सफा गर्न। त्यहाँ धन सम्पत्ति कमाउन जाने त होइन, त्यहाँ भनेको एकदम चाहिँ नि ठुलो छाती हुनेहरू, एकदम चाहिँ नि मनकारी मान्छेहरू जाने हो, मन नहुनेहरू घटिया मान्छे त्यहाँ जाने नै होइन। फोहोर सफा गर्न जाने भने पवित्र हात लिएर जाने हो। त्यो चाहिँ नि एकदम त्यहाँ हात फोहोरमा हात हाल्यो भने हातै झर्छ कि भन्ने मान्छे त्यहाँ जाँदैनन्। त्यसो भए हुनाले त्यहाँ गएर हामीले अहिले तपाईँ 36 हप्तामा अस्तिसम्म 142 ट्रक चाहिँ फोहोर हामीले त्यहाँबाट उठायौँ।
कहाँ फाल्नु भएको छ?
त्यो फोहोर चाहिँ हामीले खास हामीले त फोहोर सङ्कलन गऱ्यौँ, ट्रकमा लोड गरिदियौँ। अब त्यसलाई हामीले एउटा नेप्से म्याक भन्ने संस्था छ, त्यसले एउटा ट्रक उपलब्ध गराइदिएको छ। सुरु सुरुमा त हामीले पहिले 1-2 हप्ता त हामीले आफ्नै ट्रकमा हालेर पनि डम्पिङ साइट पठाइदियौँ। त्यहाँबाट पछि चाहिँ आफ्नो ट्रकले गर्दाखेरि त धेरै खर्च आयो। अब चक्रपथ सफा गरेको छ, अनि त्यत्रो खर्च गरेर त सकिएन बा भनेपछि अनि हामीले नगरपालिकासँग एउटा गाडी माग्यौँ, अनि नेप्से म्याकसँग गाडी माग्यौँ, विभिन्न वडासँग गाडी माग्यौँ, वडा कमिटीसँग गाडी माग्यौँ र अहिले चाहिँ नि हामीले त्यसरी फोहोर चाहिँ हामीले लोड गरिदिन्छौँ। लोड गरिदिइसकेपछि उहाँहरू लगेर फोहोर फाल्ने काम चाहिँ त्यो नेप्से म्याकले नगरपालिकाको गाडीले गर्छ र 142 ट्रक चाहिँ फोहोर फालिसक्यौँ भनेपछि कति सफा होला। कलङ्कीदेखि तपाईँको त्यो बालाजुसम्म हेर्न हुने थियो र बाटो ट्र्याकमा ट्र्याकको वरिपरि। अब अहिले हेर्नु धुलो त अलिअलि उड्छ नै, हुटी ठाउँले आकाश त कसले नै थाम्न सक्छ र सबैले प्रयास गर्यो भने त हुन्छ। हरेक घर अगाडि घर आफ्नो आफ्नो घर अगाडि सफा गर्दै भने त हुन्छ नि। अब घरबेटीलाई भाडा लिँदै ठिक छ, हरेक महिना भाडा बढाउने भाडा लिनु ठिक छ। अनिखेरि त्यहाँ बस्ने पसलेलाई व्यवसाय गर्नेलाई व्यवसाय गरेर नाफा हुन्छ कि हुँदैन भनेर टेन्सन छ। अनि साँझ पर्न पाएको छैन, भित्रतिरको मान्छे ल्याएर रिङ रोडमा फोहोर फालिदिइहाल्छन्। अनि हामी हरेक हप्ता गएर सफा गरिदिइहाल्छौँ। अनि उनीहरूलाई हामी रिङ रोडमा त्यो माइकले कराउँदा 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 एकजना पनि आउँदैनन्। अनि त्यहाँ आएर फोहोरमा हात हाल्यो भने हातै झर्ला जस्तो गरेर गर्छन्। यसमा हामी एकदमै दुखी छौँ। हामी त त्यो मानव गीतै बनाएको छौँ, दुनियाँ गरेको छौँ, तैपनि
गीत आउँछ तपाईँलाई गाउन?
गीत चाहिँ नि भने मतलब अब गीत रचना गर्ने मान्छेले गीत बनाएर तपाईँको चाहिँ हरेक हप्ता चाहिँ गाउँछौँ। मलाई चाहिँ त्यो अब आफूलाई रचना गर्न चाहिँ आउँदैन, यस्तो खालको गीत बनाउने भनेर रचना गर्ने मान्छेलाई दिएर अनि त्यो गीतलाई चाहिँ फेसबुकमा हालिदिने, यता उता गरेर चाहिँ तपाईँको त्यसलाई हाइलाइट गर्ने। हरेक हप्ता चाहिँ मिस नेवाहरूलाई ल्याउने, जस्तो भक्तपुरदेखि मन हुने मान्छे भक्तपुरदेखि सफा गर्न आउँछन्। जस्तो तपाईँको भक्तपुरमा चाहिँ मिस नेवा तपाईँ जुनु तोयना हरेक हप्ता आउँछिन्, त्यस्तै अर्को क्रिजना डङ्गोल आउँछिन्, त्यस्तै चाहिँ विभिन्न हिरोनीहरू कलाकारहरू आउँछन्, विभिन्न बेला बेला हरेक मन्त्रीहरू आउनुहुन्छ।
त्यो त फेसन भयो होइन? त्यसपछि त त्यहाँ जाने, फोटो खिच्ने, फेसबुकमा हाल्ने, फोहोर सफा गर्ने भन्दा पनि हामीले राम्रो काम गरेका छौँ भन्ने हो क्या हो?
हाम्रोमा त फेसबुक फोटो हाल्नु फोटो खिच्नै दिँदैन हामी त। यो सेल्फी भन्ने चलन आयो नि आजभोलि, सेल्फी खिच्न पाइन्न हाम्रो भनेर भनेको छ। हामी त एकदम दिल खोलेर एकदम पवित्र हातले पवित्र काम गर्ने हो। त्यसो भए हुनाले हामी सेल्फी होइन, तर लास्टमा एउटा ग्रुपिङमा राष्ट्रिय गान बजाउने बेलामा अनिखेरि लास्टमा बिदाई गर्ने बेलामा हामीले फोटोसोटो खिच्या हुन्छौँ। त्यो त गर्न पनि पर्यो नि, यसो चाहिँ काम गरेपछि नाम पनि त चाहियो, देखाउनु नि पर्यो होइन। अनि अरूहरूलाई पनि मलाई नि गरौँ गरौँ लाग्ने होस्, अरूलाई पनि जाँगर लागोस्। फोहोर सफा गरेर के पाइन्छ भन्दा नाम, इज्जत, प्रतिष्ठा, मान सम्मान पाइन्छ भने देखुन्न। अनि त्यहाँबाट त के अरू के मात्रै पाइँदैन। फोहोर सफा गर्न आउँदाखेरि जागिर नहुनेले जागिर पाउँछन्, अनिखेरि त्यहाँबाट रोजगारी नहुने रोजगारी पाए, अनि त्यहाँ व्यापार नहुने व्यापार पाए, पुँजी नहुने पुँजी पनि पाउँछ त्यहाँ। अनि अन्याय परेले न्याय पाए, त्यहाँ पुलिसहरू हुन्छन्, वकिलहरू हुन्छन्, न्यायाधीशहरू हुन्छन्। अनिखेरि त्यहाँबाट तपाईँ कर्मचारी नपाएर बस्नेले त्यहाँ कर्मचारी पाउँछन्। त्यहाँ फोहोरको माध्यमबाट सबै कुरा त्यहाँ चाहिँ प्राप्त हुन्छ। तर फोहोर भनेर कोही जाँदै जाँदैन। त्यहाँ गइसकेपछि के चाहिँ मान्छे काम गर्ने मान्छे पाइएन भने त्यहाँ पाउँछन्, जागिर पाइएन भने त्यहीँ पाउँछन्। सबै कुरा चाहिँ मैले चाहिँ देखेको छु त्यो ठाउँमा।
हिजो टेम्पू चलाउन काठमाडौँ छिरेको ताराबहादुर कुँवर होइन, एउटा टेम्पू चालक, अहिले चाहिँ ठुला सवारी साधनको राष्ट्रिय
हो हजुर, म राष्ट्रिय महासङ्घको अध्यक्ष।
अध्यक्ष।
हजुर।
अनि फोहोर सोहोर सफा गर्ने यताउता पैसा सैसा कुनै समस्या छैन
छैन छैन, त्यसलाई
होइन? कस्तो प्रगति गरे भन्ने लागेको छ तपाईँलाई?
प्रगति गरेँ भन्ने चाहिँ मलाई लागेको छैन। हेर्नुहोस् है, म भाग्यमानी मान्छे, संसारकै चाहिँ भाग्यमानी सम्झिन्छु आफूलाई, मलाई गर्व गर्छु। मलाई जेसुकै काम गर्दाखेरि गर्व लाग्छ, किनभने फोहोर सफा गर्ने पनि यही हात हो। यहाँ पन्जा लाएर गरे नि हुन्छ, फोहोर लागेपछि साबुन लाएर गइहाल्छ, यो कुनै ऊ छैन। मान्छेहरू के भने विदेशमा गएर चाहिँ, अर्काको देशमा गएर चाहिँ बाथरुम पनि सफा गर्न हुने, जहाँ रेस्टुरेन्ट भाँडा माझ्न नि हुने, जे पनि गर्नु हुने। आफ्नो देशमा चाहिँ अलिकति एसएलसी पास गर्यो अथवा 12 कक्षा पास गरेपछि पनि भुइँको एउटा सानो फोहोर टिप्नलाई पनि नेपकिन पेपर लाएर टिप्ने हाम्रो नेपालीहरूको जुन चलन छ, यो चलनलाई परास्त गर्नुपर्छ। यिनीहरूलाई जाँगरिलो बनाउनु पर्यो। नेपालमै हुन्छ काम गर्यो भने विदेश किन जाने, स्वदेशमै बसेर गर्न सकिन्छ।
अनि अर्काको देशमा गएर दोस्रो दर्जाको नागरिक भएर बस्नु सट्टा आफ्नै देशमा सम्मानित भएर काम गरौँ न, जे गरे नि भइयो नि काम भने। मेहनत गर्ने त चोर्न भएन, फटाइ गर्न भएन, डाँका गर्न भएन। अनि यहाँ बसेर परिश्रम गर्नलाई किन नहुने? त्यसो परिश्रम जे गरे नि हुन्छ। परिश्रम भनेको चाहिँ एकदम सबैले सम्मान गर्ने कुरो हो। त्यसको लागि चाहिँ हामीले 28-29वटा देश पनि घुमेर आइसकेका छौँ। विदेशमा गएर नेपालीको हालत कस्तो छ हामीले सबै देखेका छौँ। कसैले नाक ठुलो पार्नै पर्दैन, हामी आफूलाई गर्व गर्छौँ आफ्नो देशमा। भनेपछि मैले तपाईँलाई टेम्पो ड्राइभर भएर आएँ होइन, आजसम्म मैले चाहिँ सबै कुरा गर्दै आउँदाखेरि म त आफूलाई भाग्यमानी सम्झन्छु। अरूलाई पनि त्यसै गरी मेहनत गर, मेहनत गऱ्यो भने स्वदेशमै नेपालमा।
टेम्पो चलाउँदाको एउटा अनुभव सुनाउनु नि त, टेम्पो चलाउँदाको दिन सम्झेर एउटा अनुभव सुनाउनुहोस् त।
हजुर भन्नु त,
कस्तो
टेम्पो चलाउँदाको अनुभवै भन्नु पर्दाखेरि तपाईँको चाहिँ के अरे यो हामीले चाहिँ चैतको 24 गते चाहिँ यो 47 सालमा चाहिँ 46 आन्दोलनमा नेपाल बन्द थियो।
46 सालको आन्दोलन
नेपाल बन्दको अघिल्लो दिन बेलुका दिनभरि टेम्पो मैले चलाएँ 23 गते। अनि रातभरि चलाउनलाई त अर्कोलाई पठाउने गरेको थिएँ कि, राति चलाउन अर्कोलाई पठाउने गरेको थियो। गरेपछि त्यो राति चलाउँदा चाहिँ के भयो चाहिँ बेलुकै चाहिँ बैखानमा लगेर सबलाई समातेर लगेर राखिदिएर अरू बेला रक्सी खायो भनेर बैखानमा कारवाही हुन्थ्यो। त्यो दिन त सब हाम्रो टेम्पो ड्राइभरहरूलाई जम्मालाई चाहिँ ज्वाइँ माने जस्तो, मरिच मानसिंह प्रधानमन्त्री हुँदा ज्वाइँ माने जस्तो मानेर त्यति बेला अशोक सिंह भन्ने त्यहाँ एसएसपी हुनुहुन्थ्यो है। अनि त्यो ज्वाइँ माने जस्तो मानेर खसी काटेर तपाईँको चाहिँ रक्सी खुवाएर हाम्रा ड्राइभर, हाम्रो चाहिँ टेम्पो गुरुहरू, त्यति बेला आफै ड्राइभर हो कि अरूलाई ड्राइभर हो भने हामी सबै ड्राइभर सबै समान हो। अनि त्यो गुरुजीलाई लगेर चाहिँ बेलुका खुवाएर त्यहीँ सुताएर भोलिपल्ट बिहान चट्ट टेम्पो चलाउनु 24 गते लाएपछि भोटेबालमा चाहिँ दिउँसो 12 एकजना पुलिस पनि अगाडि राखिदिएर टेम्पोमा हुइँ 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 पार्दै चाहिँ चलाए दिनभरि होइन, बन्द असफल गराउनलाई। अनि भोटेबालमा आएपछि अब मेरो टेम्पोमा लिन त बिहानै गएँ, अब छोडेनन्। नछोडेपछि के गर्ने, हामी जिम्मा छौँ पऱ्यो भने भनेपछि छोड्नु परेन। राज्यको अगाडि मेरो हाम्रो त केही लाग्ने कुरो भएन, बर्बाद भयो आज दिउँसो कहाँ जलाइदिने हो, के हुने हो, भगवान् भए दक्षिणकाली माता हे कुलका देवता भीमेश्वर भनेर भागल गर्दै आफू ठिक भए। अनि त्यो दिउँसो 12 बजीतिर त भोटेबालमा त ड्याङ ड्याङ मेरो टेम्पो त पल्टाइदिइहालेछ। अनि त्यहाँ भोटेबालमा पल्टाइदिइसकेपछि अनि अब त्यो एकजना पुलिस बसेको पुलिस टाप बसिहाल्यो होइन। अब अनि बसेपछि के गर्ने, अनिखेरि त्यो पछाडिपट्टि हजुरलाई नमस्ते भनेर लेखेको थिएँ कि मैले, त्यो चाहिँ हजुरलाई नमस्ते लेखेर एउटा गिला एउटा चाहिँ ऊ कलश बनाउनु गरेको थियो, त्यो साइत राम्रो पर्नलाई। अनि त्यो कलश हेरेर ओहो यो त टारेको पो रहेछ यो भनेर उनीहरूको भाषाले यो त हाम्रो टारेको मामपाखा टारेको भनेर चाहिँ त्यो भाषा बोलेर अनि चाहिँ नि त्यो मेरो टेम्पो चाहिँ ओहो यो त यो टारेको, हामी गुच्चा खेल्थ्यौँ, त्यो घग्राङ खेल्थ्यौँ ती साथीहरूसँग, ती त्यहाँ खड्की साईहरू बस्थे, अनि उनीहरूसँग हामी घग्राङ खेल्थ्यौँ त्यो 7वटा गुच्चा जोर बिजोर भन्ने। अनि त्यसले त्यो देखेपछि ओहो यो त टारेको भनेपछि ठ्याक्कै पारेर तिनीहरूले चाहिँ त्यसलाई यस्तो बन्दको बेलामा चलाउने फटा भनेर त्यो ड्राइभरलाई एक दुई थप्पड हाने जस्तो गरेर लुसुको पारेर लगेर तल टेम्पोको ग्यारेजमा लगेर राखिदिएछन् क्या त्यो टेम्पोलाई। अनिखेरि त्यो अफिसमा
भनेपछि हिजो पनि व्यवसाय गर्दा माया गर्थे
माया गर्थ्यो, सबैबाट माया पाएको मान्छे हो।
भनेपछि लागेको थियो त्यति बेला यति ठुला इक्विपमेन्टहरूको, हेभी इक्विपमेन्टहरूको चाहिँ के अरे व्यापारी हुन्छु, अध्यक्ष हुन्छु, सारा इक्विपमेन्टहरू चाहिँ सप्लाई गर्ने चाहिँ बन्छु भन्ने लागेको थियो टेम्पो लिएर हिँड्दा।
त्यस्तो सोचाइ चाहिँ थिएन। कर्म चाहिँ त्यति बेलादेखि गरे हो, दिनमा 18 घन्टा त्यति बेला पनि खट्या हो, अहिले पनि 18 घन्टा खट्दैछु, एक मिनट पनि समयलाई खेर फालेको छैन। र चाहिँ गर्दै जाँदाखेरि हुँदो रहेछ भन्ने कुरो चाहिँ महसुस भयो। र अहिले चाहिँ मैले त्यति बेला त हाम्रो के सोचाइ थियो, एउटा ट्रकमा खलासी बस्न पाए हुन्थ्यो, भोलि ड्राइभर बन्न पाए हुन्थ्यो भन्ने सपना थियो। काठमाडौँमा आएर एउटा चाहिँ डेढा पाइए हुन्थ्यो भन्ने।
अहिले कतिवटा इक्विपमेन्ट छ तपाईँको?
हजुर, अहिले म 20-25वटा छ सबै गरेर।
तपाईँको कतिवटा इक्विपमेन्ट छ है?
हजुर,
भनेपछि एउटा बन्न पाए हुन्थ्यो भनेको अहिले 20वटा दुना 40वटा त आफैले।
एउटा किन्न पाए हुन्थ्यो होइन कि, एउटा पनि अर्काको सिक्न पाए हुन्थ्यो भन्ने सपना थियो क्या त्यो, अर्काको सिक्न पाए। त्यो च्यानलै थिएन, हामीले को मार्फतबाट कसलाई सिकाइदिए भन्ने चिनेको मान्छे कोही थिएन हाम्रो काठमाडौँमा।
व्यवसायमा यति सफल हुनुको पछाडि के रहेछ? निरन्तर लागि परिरहने हो अथवा कसैको सपोर्ट हो, के हो कि कर्म हो?
होइन, यो इमान्दारिता र कर्म परिश्रम चाहिँ निरन्तर गरिरहनु पर्ने छ। परिश्रमको अगाडि भगवान् पनि झुक्छन् भन्ने कुरो स्वस्थानी किताबमा हामीले पढेको थियौँ है। अनि यो परिश्रम गरिरह्यो भने भगवान्ले दिन बाध्य हुँदा रहेछन्। हार खाने के अरे झार खाने हार नखाने भनेर बरु झार खाएर नि बाँच्यो होइन, सागपात त खाइन्छ नि काटा पुरो पारेर, अनि झार खाएर नि बाँच्यो, हार चाहिँ खानु हुँदैन भन्ने कुरो मलाई पहिल्यैदेखि थाहा थियो। हार कहिल्यै खाँदै नखाने, जहाँ पनि मुकाबिला गर्न गइहाल्ने, जहाँ पनि त्यो जे उसमा पनि राम्रा काममा कहीँ पनि पछि हटिएन। त्यो नहटेको कारणले तपाईँको जीवनमा कति धैर्य गर्नुपर्ने रहेछ, कति साहस चाहिने रहेछ, इमान्दारिता, विश्वास होइन, मेहनत, मान्छेको ज्यान नहो, जति काम गऱ्यो नि के फरक पर्यो त। दिनभरि फेसबुक चलाएर बसे पनि भयो, दिनभरि तपाईँको कोही रक्सी खाएर बसेका छन्, के अरे हुस्की खाएर बसेका छन्, कोही दिनभरि पसिना बगाएको छन्, सबैको त्यो त मेहनत गरेपछि चाहिँ अवश्य पनि भगवान्ले दिँदा रहेछन्। मैले चाहिँ एकदमै मेहनत गरेँ, तर त्यसमा मेहनतले मात्रै पनि भएन, समय अनुसारको अलिकति बुद्धि लाउनु पनि जान्नु पर्दो रहेछ। त्यो मलाई चाहिँ भगवान्ले माया गरेर सही बेलामा सही बुद्धि दिएछन् र त्यसो भए हुनाले मैले चाहिँ जे जे काम गर्दै आएँ त्यो त्यो काममा कहिल्यै पनि चाहिँ हरेस खाइनँ। तपाईँको एकचोटि म यतिसम्म भयो कि भद्रकाली मन्दिर भनेर त्यो सुन्धारामा त्यो सार्वजनिक शौचालय थियो, त्यो टेम्पो चलाएर राति हिँड्दाखेरि भद्रकाली मन्दिरलाई भनेर नमस्कार गरेँ, त्यो सार्वजनिक शौचालयलाई नमस्कार गर्न पुगेको छु। हेर्नु, त्यतिसम्म तनाव र टेन्सन बोकेर काम गरे हो कि टेन्सन त लिनु पऱ्यो, तनाव लिनु पऱ्यो। अब कर्म त्यो सबै कुरा प्राप्त गर्नको लागि सजिलैसँग ओछ्यानमा सुतेर त केही पनि प्राप्त हुँदैन। त्यसो भए
अहिले तपाईँ जुन सङ्गठनको अध्यक्ष हुनुहुन्छ, कति व्यवसायी छन् यसमा?
मेरो सङ्गठनमा अहिले चाहिँ 2000 जना, 2000भन्दा बढी नै व्यवसायीहरू हुनुहुन्छ। अहिले 45वटा जिल्लामा मेरो चाहिँ महासङ्घको कार्यालयहरू छ। अनि तपाईँको चाहिँ अहिले हाम्रो हेभी इक्विपमेन्टहरू पनि हजुर 20,000वटा हेभी इक्विपमेन्टहरूको हाराहारीमा छ। र अहिले चाहिँ देश निर्माणको महायज्ञमा चाहिँ एकदम तीव्र प्रतिस्पर्धा गरेर चाहिँ हामी चाहिँ एकदमै तपाईँको चाहिँ त्यो देश निर्माण गर्छौँ भनेर आएको। हामी चाहिँ फेरि तपाईँको भन्नु होला फेरि सिन्डिकेट लाउने यहाँ त्यहाँ हाम्रो केही पनि छैन। राज्यले तोकेको दरभन्दा हामी सस्तोमा काम गरिरहेको छौँ। प्रतिस्पर्धा पहिला हामीले हेभी इक्विपमेन्ट किन्नुभन्दा अगाडि 9,000 रुपियाँ घन्टामा चलेको मेसिन अहिले हामीले 4,000 रुपियाँ घन्टामा चलाइदिन्छौँ। अब त्यो चाहिँ त्यो हामी हो खास यो राष्ट्रलाई माया गर्ने मान्छे भन्ने लाग्छ मलाई। त्यो महासङ्घको गौरवशाली अध्यक्ष भएकोमा आफूलाई गर्व लाग्छ मलाई। र त्यो मैले अहिले जहाँसुकै हाम्रा व्यवसायलाई मैले के भनेको छु, कुनै ठाउँमा स्कुलको ग्राउन्ड खन्न पर्यो पैसा नलिनु, कुनै ठाउँमा मन्दिरको ग्राउन्ड खन्न पर्यो पैसा नलिनु, बाटोमा आपत पर्यो हाम्रो हेभी इक्विपमेन्ट छ भनेदेखि ट्रकमा छ भने पनि अनलोड गरेर गएर बाटो खोलिदिने काम गर्नु।
त्यो त तपाईँको आदर्श होला, तपाईँको
होइन, म त सम्मान पाइसकेको छु। भूकम्पको बेलामा तपाईँको आफ्नो खुट्टा क्र्याक हुने गरी गरेर मान्छे बचाएको छु। मलाई चाहिँ सशस्त्र प्रहरीले सम्मान दिएको छ, नेपाल प्रहरीले सम्मान दिएको छ, विभिन्न उसले त उनीहरूसँग त बसेर सँगै मिलेर काम गरे हो। अनि कामै गरेपछि देखेँ नि त प्रत्यक्ष रूपमा। अरू अरू ठाउँमा मन्त्रालयले दिने, राष्ट्रपति कार्यालयबाट दिने चाहिँ आफ्नो कार्यकर्ताहरूलाई दिने भयो होइन। त्यहाँ चाहिँ राज्यको सेवा गरे भनेर यस्ता हामी जस्तो काम गर्ने मान्छेले त्यहाँ पाउँदै पाउँदैनन् होइन। अनिखेरि त्यहाँबाट त्यहाँ भनेर त उनीहरूलाई थाहा छ, साथसाथै काम गरिरहेको छ। त्यसो भए हुनाले प्रहरी दिवसमा सम्मान पाइयो, अनि सशस्त्र प्रहरी दिवसमा सम्मान पाइयो। यस्तो राष्ट्रपति कार्यालयबाट, मन्त्रालयबाट, अर्थ गृह मन्त्रालयबाट दिने कुराहरू चाहिँ हाम्रो पहुँचभन्दा बाहिरको पऱ्यो। त्यहाँ कामै गर्ने मान्छेले चाहिँ त्यहाँ पाउँदैनन् भन्ने मलाई लागिरहेको
भनेपछि पुरस्कार पनि पक्षपात हुन्छ।
पक्षपात। त्यो पुरस्कार भनेपछि तपाईँको त्यहाँ चाहिँ काम गर्ने मान्छेले पाएको कसले पुरस्कारकै बेइज्जत भइसक्यो यहाँ त हेर्नु। किनभने त पुरस्कार आफ्ना कार्यकर्तालाई दिने नै होइन, काम गरे मान्छेलाई दिने हो। त्यो संसारले देखिया हुन्छ नि सार्वजनिक ठाउँमा काम गरेर, त्यस्तालाई पो दिनु पऱ्यो त। अनि त्यो काम गर्ने मान्छेको त च्यानलै हुन्न त्यहाँ। अनि कसले भनिदिने र त्यहाँ ताराबहादुर कुँवरले हेभी इक्विपमेन्टको यसरी चाहिँ सहयोग गरेको छ, यता मान्छे बचाएको छ भनेर भनिदिने मान्छे चाहिएन। त्यहाँ भनिदिने मान्छे कोही पनि हुन्न।
ए हामीले भनिदिइरहेको छौँ, त्यो टेलिभिजनमा ल्याएको छौँ, तपाईँलाई भन्न दिएका छौँ।
अनि अब तपाईँहरूले भनिदिएपछि होला होइन भनेदेखि त मैले त त्यो किनभने अब हामी टेम्पो चलाउने हैसियत राखेका मान्छेले आज राज्यको सचिव हामी चिन्दैनौँ, अनि त्यो सचिवसँग पुग्ने च्यानलै हुँदैन। अनि कसैलाई पुऱ्याउनु छ भने पनि आफ्नो मान्छेलाई पुऱ्याउँछ नि त त्यहाँ त। अनि हामी जस्तो हामीलाई पुऱ्याएर के कसलाई के फाइदा? त्यसो भए हुनाले त्यो सम्मान चाहिँ भन्नु।
ठ्याक्कै मलाई अर्को एउटा कुरा भन्नुहोस्, तपाईँ काठमाडौँ छिर्दा कति सालको हुनुहुन्थ्यो, के भनेर छिर्नु भयो?
म 2033 सालमा काठमाडौँ छिरा हो। म चाहिँ तपाईँको 2022 साल हो मेरो जन्म। काभ्रेपलाञ्चोक जिल्लाको यो चौबास भन्ने ठाउँमा, चौबास कोर्का
घरबाट ड्राइभरै हुन्छु भनेर हिँड्नुभयो,
के को ड्राइभर हुन्छु भने मेरो जेठो दाजु चाहिँ हुनुहुन्थ्यो काठमाडौँमा, यहाँ उहाँले चाहिँ पढाइदिन्छु भनेर लिएर आउनुभएको। अनि पढाउनलाई मालिगाउँमा ल्याएर एकजना इन्जिनियर विप्लव कार्की इन्जिनियरको घरमा ल्याएर राखिदिनु भएको थियो। त्यही बेलामा अनि एक कक्षा चार कक्षामा 3 महिना विजय के अरे नन्दीरात्रि माध्यमिक विद्यालयमा पढियो। अनि फेरि त्यहाँ 6 महिनामा छोडेर फेरि दिल्ली बजारमा विजय स्मारक माध्यमिक विद्यालयमा 3 वर्ष पढ्यो, 6 कक्षा पास गरियो। अनि त्यहाँबाट फेरि ठाउँ बदलियो, ठाउँ बदलिने बित्तिकै फेरि उसमा गइयो के अरे तपाईँको चाहिँ नि शिवपुरी माध्यमिक विद्यालयमा गएर 3 महिना पढ्यो। यही हो, पुगेको छ एकदम।
त्यसैले पुगेको छ।
यो त पिएचडी गरेर सर भएको छ।
पढाइ मात्रै सबै कुरा होइन छ।
पढाइ पनि चाहिने रहेछ। पढाइ नहुँदाखेरि पनि यो अहिले मैले जुन व्यवसायहरू गरेको छु, अहिले मैले विदेशबाट चाहिँ जीपी लुब्रिकेन्ट्स, आइटिआर लुब्रिकेन्ट्स अनि आइटिआर पार्ट्स अनि युएसबी रक ब्रेकर दक्षिण कोरियाबाट जुन मगाउँछु, त्यसमा त त्यो पढाइ लेखाइ चाहिने रहेछ।
पढाइ गाडीहरूको कामलाई चाहिँ नपढ्या भए पनि हुँदो रहेछ, त्यो जुन हिसाब किताब गर्ने कामलाई चाहिँ पढ्या हुनुपर्ने रहेछ। नपढेको कारणले कुन दिन कहाँ कसले फसाइदिन्छ भन्ने कुरो त्यो चाहिँ होसियार हुनुपर्ने रहेछ।
परिवारका मान्छेहरू छन् नि त तपाईँसँग, तपाईँका स्टाफहरू।
त्यो त अब 6जना बच्चाहरू छन्, मेरो 4जना बच्चाले त तपाईँको एमबिए नै गर्न थालिसक्यो, डक्टर छन्, कोही मास्टर्स गरेका छन्। अब राम लक्ष्मण छोराहरू छन्, राम लक्ष्मण छोराले पनि केसिएममा अहिले के अरे बिबिए 13 कक्षामा अहिले भर्ना भएको छन्।
तर यति राम्रो व्यवसाय रहेछ, राम्रै गर्नुभएको रहेछ, तर तपाईँका इक्विपमेन्टहरू जहाँ जहाँ चलेका छन् बजारमा तपाईँहरूको छवि त्यति राम्रो छैन, होइन?
हजुर
कर्सरवालाले यो गरिदिन्छ, के अरे डोजरवालाले यो गरिदिन्छ, बाटो खन्दा जबरजस्ती गरिदिन्छ, यो भत्काइदिन्छ, यो गर्छ, होइन?
हजुर,
र पब्लिकमा चाहिँ त्यति राम्रो चाहिँ रेस्पोन्स गर्दैन भन्छन् नि, त्यतिखेर तपाईँलाई दुःख लाग्दैन?
होइन, त्यो हजुरले गलत बुझ्नुभयो।
सुनेको हामी त
होइन, नेपालमा सबैभन्दा गौरवशाली र सबैभन्दा सम्मानित एकदम निष्कलङ्कित कुनै संस्था छ भने हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घ नै छ। किनभने हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घले राज्यलाई पर्दाखेरि जस्तो सुकै अवस्थामा पनि सहयोग गर्न हामी एकदम दिल खोलेर तयार छौँ र हामी राज्यलाई पर्दाखेरि जहिले पनि सहयोग गर्छौँ। अनि हामी त्यो सिन्डिकेट लाएर हामी आफ्नो फाइदाको लागि काम गर्दैनौँ।
त्यस्तो सहयोग गर्ने,
राज्यले प्रयोग गर्न चाह्यो भने हाम्रो मेसिनहरू अहिलेको अहिले हामी ठाउँको ठाउँ हामी जति बेला पनि सहयोग गर्न तयार छौँ। त्यसले गर्दा हामी त्यसमा
यस्तो राम्रो प्यार छ, यस्तो जनतासँग हाम्रो सम्पर्क छ, राज्यसँग हामी यति राम्रो छ भन्ने तपाईँहरूका इक्विपमेन्ट चाहिँ किन आगलागी हुन्छन्, डढाइदिन्छन् किन?
यस सम्बन्धमा चाहिँ हामी एकदम अहिले पीडित छौँ। यो किन भइरहेछ यस्तो कुरो? हाम्रो हेभी इक्विपमेन्टहरू हामीसँग भाडामा लिएर गएको हुन्छन् कि क्रसरवालाले, अनि हाम्रो हेभी इक्विपमेन्ट बाटोमा सडक खन्नेहरूले, निर्माण व्यवसायीहरूले भाडामा लगेका हुन्छन्, अनि त्यस्तै हाइड्रो पावरमा भाडामा लगेका हुन्छन् कि हामीसँग मेसिनहरू। अब त्यो मेसिनहरूलाई कुनै मान्छे कुनै समूहहरूले चाहिँ उनीहरूकै होला भनेर जलाइदिन्छन्, अनि उनीहरूकै होला भनेर उनीहरूको समस्या आन्तरिक समाधान गर्न पर्यो भने त्यो निर्जीव चिजलाई जलाइदिएर त त्यो समस्या समाधान हुन्न। अनि उनीहरूले त्यो बुझेको पनि छैन, उनीहरूले भन्ठाने होला त्यो हाइड्रोको मेसिन जलाइदिएँ अथवा क्रसर मेसिनको जलाइदिएँ भने होला, अथवा चाहिँ निर्माण व्यवसायको जलाइदिएँ भने होला, त्यो मेसिन चाहिँ आखिर हाम्रो परिरहेको हुन्छ, हामी निर्दोष।
लेख्न पऱ्यो नि मेसिनमा यो फल्नाको मेसिन हो भनेर,
अनि त्यो चाहिँ त्यसरी परिरहेको हुन्छ। र आज हेर्नुहोस् मेरा
हजुर नमस्ते लेखे चाहिँ त्यहाँ पनि त लेख्न पऱ्यो नि। यो
आज हाम्रै हेभी व्यवसाय महासङ्घको केन्द्रीय सदस्य जुन काभ्रेको सुभाष कार्की भन्ने जुन भाइको चाहिँ नि हजुरको झन्डै 9 करोडको क्षति छ अस्ति। अब त्यो न उनीहरूले चन्दा माया छ, चन्दा नि माया छैन त्यहाँ, अहिलेसम्म कसैले जिम्मा पनि ल्याएको छैन। हजुरको भयभरको हेभी इक्विपमेन्ट, भयभरको टिप्पर, भयभरको चाहिँ मेसिन चलाइदियो। अब त्यो कसलाई भन्न जाने? हाम्रो साथीहरू अब यति पीडित छन्, एकदम चाहिँ नि यो चाहिँ नि भयावह स्थिति छ। यो चाहिँ अब राज्यले यसलाई चाहिँ सोच्न पर्ने चाहिँ आवश्यक छ। र हामी हेभी इक्विपमेन्ट व्यवसायीहरू भनेको चाहिँ सबैका साथी हौँ, कुनै पनि राजनीतिक पार्टीमा हामी आबद्ध छैनौँ र कुनै पनि किसिमको चाहिँ हामी हाम्रा दुश्मन कोही छँदै छैन, हामी भनेको राज्यको मान्छे।
तपाईँहरू कुनै पार्टीको मान्छे हुनुहुन्न, तर भोट हाल्ने र चुनाव जिताउने र हराउने बेला बाटो खन्न पऱ्यो यहाँभन्दा डोजर र चाहिँ ऊ दिने तपाईँहरू हुनुहुन्छ।
त्यो त के यस्तो हुन्छ हजुरको के भने हामीसँग भाडामा लिन आउँछन्, मिनिमम रेटमा, हामीले सस्तो रेटमा गाउँमा पठाइदिने हो। अब गाउँमा गएको छ, कसैको 2 किलोमिटर खन्न बाँकी छ,
हामी रिपोर्टिङ गर्न जाँदाखेरि फल्लो मान्नेहरूले चाहिँ फल्नालाई भनेर यो त्यसै खनाएको, आफूले चुनाव जित्नलाई बाटो खनायो भनेको धेरै सुनेको छु।
त्यो त मान्नेहरूले कहाँ त्यसै खनाउनु, मान्नेहरूले डोजर व्यवसायीलाई पैसा दिया हुन्छ अनि पैसा लिएर खनिदिया हुन्छ, उहाँहरूले पैसा तिरेर खनाइदियो नि उहाँहरूले चुनाव जित्नको लागि। हामीले त किन खनाउने? हामीले त काहीँ अप्ठ्यारो पऱ्यो समाजसेवा हुन्छ भने मात्रै खनाउने हो। हामीले त जस्तो अहिले तपाईँ चक्रपथ सफाइमा मैले हरेक दिन ब्याको लोडर जेसिबी मेसिन अथवा चाहिँ तपाईँको टाटा मेसिनहरू लगाइदिइरहेको हुन्छु, त्यो भने समाजसेवा। तेल पनि आफ्नै हालेको।
व्याकुल भनेको के? व्याकुल भनेको कम्पनी?
ब्याको लोडर भने त्यो टायरवाला, टायरबाट चल्ने, अगाडि पछाडि भएको टायरबाट चल्नेलाई ब्याको लोडर भन्छन्।
ए त्यस्तो चाहिँ तपाईँले आफूले फेरि दिनुहुन्छ।
होइन, सामाजिक काममा मैले फ्रीमै दिएको छु। जस्तो तपाईँ भूकम्पको बेलामा जति गरियो तपाईँको यति दिल खोलेर तपाईँको सशस्त्र प्रहरीले देखाएको छ, नेपाल प्रहरीले देखाएको छ, सबैले देखेको छ। एकदमै चाहिँ नि तपाईँको हामी भनेको राष्ट्रलाई राम्रो हुनुपर्छ, विदेश जाने भने नेपालमा बस्नुपर्छ, विदेशमा सिप सिकेका मान्छेलाई सबलाई ल्याएर चाहिँ उनीहरूलाई ससम्मान इज्जत दिएर नेपालमा काम गर्न लाउनुपर्छ। यो विदेश जाने नीति नै चाहिँ नि यसलाई चाहिँ प्रोत्साहित गर्नै भएन, यसलाई निरुत्साहित गर्नु पर्यो, देश बनाउनु पर्यो भनेर हामीलाई अहिले पो भर्खर चाहिँ के अरे चाहिँ नि अब समृद्धि समृद्धि भनेको छ। हामी त आजभन्दा 10 वर्ष अगाडि समृद्धि भनेर हिँडिरहेको छौँ। तपाईँको चाहिँ
हामी कार्यक्रमको अन्त्यतिर छौँ। यो सबै कुरा समेटिएको एउटा ताराबहादुर भन्ने किताब पनि निकाल्नु भयो नमस्ते हजुर भनेर।
हजुर हो, मैले चाहिँ एउटा कस्तो भने यहाँ मैले तपाईँलाई अघि नै पनि भनेको थिएँ, हाम्रा देशका मान्छेहरू, म 28वटा देश घुमेँ बाहिर देशमा गएर, हाम्रो नेपालीहरूको जुन बिजोग देख्दाखेरि अनिखेरि किन विदेशमा बस्नु पर्यो, नेपालमा बस्नु। अब यहाँको मान्छेले के हो भने आफूले गरेका कामहरू नेपालमा 90% 95% मान्छेले सबैले दुःख गरेका छन्। मैले मात्र दुःख गरेँ होइन, सबैको उयो ताल। तर अरूले आफू ठुलो भइसकेपछि विगतका कुरा सब बिर्सिदिने। अब गाउँमा डोको बोकेर आएको, घाँस काटेर आएको, सबैजना गाई भैँसी पालेर आएको, त्यो व्यक्त गर्न के ठुलो कुरो भयो त? अनि त्यो कुराहरू व्यक्त नगर्ने भावनाले यहाँका युवा जनशक्तिहरूलाई काम गर्न सहज होस्, कति धैर्य गर्नुपर्छ, कति साहस गर्नुपर्छ, कति हिक्मत चाहिन्छ, कति पसिना बगाउनुपर्छ, अनि कस्तो कस्तो चाहिँ नि तौर तरिका अपनाउनुपर्छ। इमान्दारिता गऱ्यो भनेदेखि एक दिन सत्यको जित अवश्य हुन्छ। खुरापाती फटाहरूले केही समय चाहिँ ऊ गर्लान्, त्यो चाहिँ नि जित्लान्, तर सधैँभरि जित्न सक्दैन। तपाईँको अहिले मैले के गरेको छु भन्दाखेरि व्यक्तिगत रूपमा हेभी व्यवसायी महासङ्घको अध्यक्षको हैसियतले मैले 2045 सालमा एउटा लाइसेन्स बनाउनलाई चाहिँ तपाईँको 1400 घुस खुवाएर दाङ तुलसीपुरमा गएर एउटा टेम्पो ड्राइभरको लाइसेन्स लिएको थिएँ। आज मेरो कार्यकालमा मैले चाहिँ दक्षिणकालीलाई कालो बोको भाकल गरेर तपाईँको चाहिँ नि अपरेटरहरूको लाइसेन्स चाहिँ नि मैले खुल्ला गरिदिएँ। अनि 2 लाखौँ लाख मान्छेको भविष्यको चाहिँ त्यो निर्धारण गरिदिएँ। अनि त्यसको लागि त पहल त एकजनाले गर्नु पऱ्यो नि। कमसेकम मैले दक्षिणकालीलाई भाकल गरेको थिएँ, दक्षिणकाली माताले शक्ति दिनुभयो, मेरो कुरा सबैले सुनिदिए। अनि यसको चाहिँ गडफादरको रूपमा चाहिँ नि हाम्रो चाहिँ नि वीरबहादुर बलाएर मन्त्रीज्यूले साथ दिनुभयो, त्यस्तै सांसद चाहिँ इन्द्रबहादुर बानियाले साथ दिनुभयो, त्यस्तै भौतिक योजना मन्त्रालयको साथीहरूले साथ दिनुभएको कारणले आज चाहिँ अब नेपालमा 2 वर्ष लाइट गाडी चलाउनु पर्दैन। सिधै चाहिँ नि अब हेभी इक्विपमेन्टको लाइसेन्स 17वटा हेभी इक्विपमेन्टको लाइसेन्स 17 थरीको लिन तुरुन्तै पाइन्छ। तर अहिले पनि पहिलाको जस्तै फेरि बाटो खोल्नको लागि एउटा चाहिँ लफडा सुरु गरिरहेको छन् यो के चाहिँ नि विभागले, यातायात व्यवस्था विभागले के गरिरहेछ त भन्दाखेरि तपाईँको ट्रेनिङ सेन्टर स्थापना गर्ने, ट्रेनिङ सेन्टरबाट चाहिँ प्रमाणपत्र ल्याएपछि त्यो प्रमाणपत्र अनिवार्य चाहिने बनाउँदाखेरि तपाईँको चाहिँ फेरि पनि घुस खाने बाटो राखेको हो कि भनेर मलाई चिन्ता भइरहेछ। यो टेलिभिजन, जनता टेलिभिजन मार्फतबाट यो कुरा पनि त्यहाँ चाहिँ पुगोस् भन्ने कामना गर्दछु।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद, मलाई पनि बोलाएर बोल्ने मौका दिनुभएको एकदम खुसी छु। यो सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि यो हेरिदिएर चाहिँ नि सहयोग गर्नुभएकोमा धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो ताराबहादुर कुँवर, चक्रपथ सरसफाई अभियानका अग्रता। आजलाई सन्दर्भ यति नै, भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।